भेहिकलहरू हो, यो तिनवटा छ, यो तिनवटा हेर्नुहोस्, यो अस्कस ब्रान्डको अमेरिकन ब्रान्ड हो होइन। अनि यो फायर फाइटिङ टावर उतापट्टि देख्न चाहिँ खिच्नु होला। यस्तो 14वटा बिल्डिङ छ भनेको कारण त्यो मैले यो सबै यो प्रोजेक्ट स्कोपभित्र पर्छ। र इभन यो फायर ट्रक पनि यही 22 अरबभित्रको हो, यो तिनवटा फायर ट्रक पनि 22 अरबभित्रको हो। यो अत्याधुनिक हो। अहिलेसम्म हामीसँग युरोपियन ब्रान्ड थियो रोजनबर्ग भन्ने, यो चाहिँ अमेरिकन ब्रान्ड हो, संसारको नम्बर 1 ब्रान्ड हो यो अहिलेको यो फायर ट्रक भन्छौँ। र हाम्रो दमकल पनि देख्न सक्नुहुन्छ होइन, एम्बुलेन्स दमकल। यो चाहिँ यो फाइट यो सबै चाहिँ यो प्रोजेक्ट प्याकेजभित्र छ। यो
हल्का यतापट्टिबाट सबै।
हेर्नुहोस् यो कस्तो भव्य छ, यो कति ठुलो छ। त्यो चाहिँ न्यारो बडी जहाज भनेको एयरबस 320 अथवा बोइङ 757 737, यी जहाजहरू चाहिँ यहाँ मर्मत गर्न सकिन्छ। नेपालमा यति अत्याधुनिक ह्याङ्गर नेपालमा अरू विमानस्थलमा छैन र सिभिल एभिएसनको त छँदै छैन। जस्तो टिआईमा भएको ह्याङ्गरहरू के हो भने एउटा नेपाल एयरलाइन्सको हो, अरू कसको हो, तपाईँको नेपाली सेनाको हो र चाहिँ अरू आफ्नो एयरलाइनको छ। यो चाहिँ सिभिल एभिएसनको आफ्नै स्वामित्वको ह्याङ्गर हो। यसमा चाहिँ न्यारो बडीसम्मको जहाजहरू हामीले यसलाई मेन्टेन गर्न सकिन्छ। यसलाई चाहिँ तपाईँको अरू रेगुलर चेकहरू, सी चेक भन्छौँ। यो चाहिँ अब यो सी चेक अथवा यहाँ ह्याङ्गर नभएको भए चाहिँ यो श्रीले चाहिँ पहिला विदेशमा लिएर जान्थ्यो जहाज। अहिले चाहिँ उसले यहाँ पोखरा एयरपोर्टलाई उसले पैसा तिर्छ र पैसा तिरेर उसले यहाँ आफ्नो जहाजहरू बनाइरहेको छ। भनेपछि यो पोखरा एयरपोर्टको यो चाहिँ ह्याङ्गरमा चाहिँ अहिले पनि नेपाली हाम्रो जहाजहरू यसमा मर्मतहरू हुँदै आएको छ। यसबाट हामीले चाहिँ छुट्टै आम्दानी छ हामीलाई यसको, जस्तो उहाँहरूले पैसा तिर्नुहुन्छ यसको हामीलाई छुट्टै आम्दानी छ। अब अहिले चाहिँ नेपाली एयरलाइन्सको ह्याङ्गर पनि अहिले बोइङको लागि बनाएको ह्याङ्गर हो त्यो। उहाँहरूले जुन न्यारो बडी ह्याङ्गर, न्यारो बडी ल्याउनु भएको छ, वाइड बडी ल्याउनु भएको छ, त्यसको लागि नेपाली एयरलाइन्समा पनि ह्याङ्गर छैन। तर पोखरा एयरपोर्ट यस्तो एयरपोर्ट हो जससँग 14वटा बिल्डिङ नयाँ र यो ह्याङ्गर समेत छ, यसको चाहिँ पूर्वाधारमा छ। भनेपछि मैले भन्न खोजेको कुरा तपाईँहरू बाटोमा आउँदाखेरि देख्नुभयो होला, धेरै बिल्डिङहरू छ, प्रशासनिक भवनहरू छ, धेरै भवनहरू छ त्यहाँ। त्यसपछि तपाईँले फायरको त्यहाँ भेहिकल देख्नुभयो, त्यो अमेरिकन तपाईँ अस्कस ब्रान्डको चाहिँ यहाँ तपाईँको ऊ छ, फायर भेहिकल छ, जुन अमेरिकन ब्रान्ड हामीसँग छैन, सबै हाम्रो रोजनबर्ग युरोपियन ब्रान्ड हो। यहाँ चाहिँ हाम्रो अमेरिकन ब्रान्डको चाहिँ के छ, फायर भेहिकल छ, दमकल छ भनौँ न, तपाईँ सिधा भाषामा बोल्दा दमकलको। र यो ह्याङ्गर हो। यी सबै पूर्वाधारहरू के हो भने यो 22 अरबभित्रकै हो यो सबै पूर्वाधारहरू। र चाहिँ यो पूर्वाधार वास्तवमा हुनुपर्ने चाहिँ कस्तो थियो भने चाहिँ यो नेपाली वायु सेवा कम्पनीहरूको यस्तो खालको जानुपर्ने थियो होइन। तर यो चाहिँ अब अहिलेसम्म हामी जान सकेका छैनौँ, त्यसको हाम्रो क्षमता विकास गर्न सकेका छैनौँ। तर यो ह्याङ्गर चाहिँ भोलि तपाईँको चाहिँ न्यारो बडी जहाजहरू मर्मत गर्नु पऱ्यो, सिचेकमा जानु पऱ्यो भने पनि अब विदेशमा जानु पर्दैन, हामी यहीँबाट गर्न सक्छौँ। त्यस कारण यो विमानस्थल अत्याधुनिक विमानस्थल हो भन्न खोजेको मैले। हस्।